आज हामी एउटा यस्तो अद्भुत कथामा डुबुल्की मार्दैछौँ जो एकैसाथ राजा, महान योद्धा अनि जीवित देवता पनि हुन्। हो, नेपालमा। सोच्नुहोस् त, काठमाडौँको मुटुमा एउटा टाउको पूजा हुन्छ। हरेक वर्ष एउटा रङ्गीन जात्रामा यो भव्य विशाल टाउकोलाई बाहिर निकालिन्छ र हजारौं मानिसहरू त्यही टाउको दर्शन गर्न झुम्मिन्छन्। तर प्रश्न उठ्छ, आखिर यो टाउको कसको हो अनि किन यति भव्यताका साथ यसको पूजा गरिन्छ? ल, यसको जवाफ खोज्न हामी लगभग 3000 वर्ष पुरानो इतिहास, मिथक र आजको पहिचानको एउटा रोमाञ्चक यात्रामा निस्कँदैछौँ। हो, यी देवता हुन् आकाश भैरव, अर्थात् आकाशका देवता, र उहाँको कथा जोडिएको छ काठमाडौँको सबैभन्दा ठूलो जात्रा इन्द्र जात्रासँग। यो जात्रामा के हुन्छ भने मन्दिरमा रहेको यही टाउकोलाई बाहिर ल्याइन्छ र विशेष पूजाआजा गरिन्छ। भनिन्छ यो टाउको सयौं वर्ष पहिले जमिनबाट निकालिएको थियो अनि यही टाउको नै पूजाको मुख्य आकर्षण बन्छ। अब कथाको सबैभन्दा रोचक मोडमा प्रवेश गरौँ। यो टाउको सम्बन्ध संसारको सबैभन्दा विशाल महाकाव्य महाभारतसँग छ। हो, महाभारत। कथाअनुसार यलम्बर यति शक्तिशाली योद्धा थिए कि यदि उनी युद्धमा सामेल भएको भए पुरै युद्धको नतिजा नै उल्टिन सक्थ्यो। उनको शक्ति यति अद्भुत थियो कि स्वयं भगवान कृष्णले हस्तक्षेप गर्नुपर्यो। यो एकदमै रोचक छ, हैन? एउटै कथा, एउटै नायक, तर ठाउँ अनुसार फरक फरक नाम। नेपालमा उहाँलाई किरात राजा यलम्बर भनिन्छ, महाभारतको कथामा बर्बरिक, अनि राजस्थानमा खाटुश्यामजी देवताको रूपमा पूजिन्छ। मूल कथा एउटै हो, तर पात्रका नामहरू फरक फरक छन्। त्यसो भए यो शरीर बिनाको देवताको मिथक त छँदैछ, तर यसको पछाडि एक वास्तविक ऐतिहासिक राजा पनि छन्। एक यस्ता राजा जसले एउटा सिङ्गो राष्ट्रको जग बसालेका थिए। ऐतिहासिक विवरणहरू हेर्ने हो भने यलम्बरको उदय आजभन्दा लगभग 2800 वर्ष पहिले, अर्थात् 800 ईसा पूर्वतिर भएको देखिन्छ। उहाँले नै किरात वंशको सुरुवात गर्नुभयो, जुन वंशले नेपालमा 1000 वर्षभन्दा बढी समयसम्म शासन गर्यो। सोच्नुहोस् त, उहाँ किरात वंशका पहिलो राजा थिए र उहाँपछि लगभग 29 जना राजाहरूले शासन गरे। उहाँले हिमालय क्षेत्रमा एउटा यस्तो शक्तिशाली राजनैतिक शक्तिको जग बसाल्नुभयो जुन शताब्दीौंसम्म टिकिरह्यो। अब उहाँको अस्तित्व त पक्का छ, तर फरक फरक ऐतिहासिक किताब र वंशावलीहरूमा राजाहरूको सङ्ख्या र शासन अवधिको बारेमा अलि फरक फरक कुराहरू पाइन्छन्। यसले के देखाउँछ भने हजारौं वर्ष पुरानो इतिहासको हरेक कुरा ठ्याक्क यकिन गर्न कति गाह्रो हुन्छ।
तर यलम्बरको कथा इतिहासको पानामा मात्र सीमित छैन। उहाँको प्रभाव, उहाँको विरासत आज पनि नेपालमा एकदमै जीवन्त र शक्तिशाली छ।
जस्तै पूर्वी नेपालको खोटाङमा हेर्नुहोस्, त्यहाँ यलम्बरको 110 फिट अग्लो विशाल मूर्ति बनाइएको छ। यसले उहाँलाई एक आधुनिक सांस्कृतिक प्रतीकको रूपमा पनि स्थापित गरेको छ। मतलब उहाँको विरासत ढुङ्गाको मूर्तिमा मात्र सीमित छैन। उहाँलाई काठमाडौँमा आकाश भैरव देवताको रूपमा पूजा गरिन्छ। उहाँकै सम्मानमा किरात पात्रो यले सम्बत चल्छ। यहाँसम्म कि एउटा परम्परागत बाजाको नाम पनि यलम्बर बाजा छ र त्यो नयाँ पार्क त छँदैछ। तर यलम्बरको यो आधुनिक पुनरुत्थानले एउटा निकै रोचक बहस पनि सुरु गरेको छ। बहस छ इतिहास, स्थान र पहिचानको बारेमा।
बहसको मुख्य प्रश्न के हो भने इतिहास अनुसार यलम्बरले शासन गरेको त काठमाडौँ उपत्यकामा थियो। त्यसो भए उहाँको विशाल शालिग पूर्वी पहाडमा किन बनाइयो, जहाँ उहाँको कुनै प्रत्यक्ष ऐतिहासिक सम्बन्ध देखिँदैन? के यसले भविष्यका पुस्तालाई भ्रमित गर्दैन?
यो प्रश्नले हामीलाई एउटा गहिरो सोचमा छाडिदिन्छ। कुनै पनि समाजले आफ्नो इतिहास र मिथक दुवैमा बाँचेको व्यक्तित्वलाई कहाँ र कसरी सम्झिने भनेर कसरी निर्णय गर्छ? यो साँच्चै नै विचार गर्नुपर्ने कुरा हो।